अब हामी यसलाई अलिकति नजिकबाट हेर्ने प्रयास गरौँ। यहाँ तपाईँले एउटा शब्द देख्नुहुन्छ, अन्धो भिखारी भन्ने शब्द देख्नुहुन्छ। ओके, अब यो बाइबलमा अन्धो भन्ने शब्द प्रयोग गरिएको छ। आजकल चाहिँ हामीले अन्धो भन्ने शब्दलाई प्रयोग गर्नलाई मिल्दैन। इङ्ग्लिसमा त्यसलाई पोलिटिकली इनकरेक्ट ल्याङ्ग्वेज भनिन्छ। बाइबलमा यसलाई संशोधन गरेर आउँछ, साथीहरूले संशोधन गर्दै हुनुहुन्छ। मैले पनि धेरै साथीहरू जसले बाइबल संशोधन गरिराख्नु भएको छ, निरन्तर काम गरिरहनु भएको छ, उहाँहरूलाई सल्लाह सुझाव हामी दिइराखेका छौँ। अब हामीले अन्धो भन्ने शब्द चाहिँ प्रयोग गर्दैनौँ। अब यहाँ कहिलेकाहीँ यसबाट हामीले के सिक्न सक्छौँ भने पहिला पहिला हामीले जस्तो किसिमको भाषा शैलीहरू मण्डलीभित्र अनि हाम्रो साथीभाइ सर्कलमा सोसियल मिडियामा चलाउँथ्यौँ, त्यसलाई चाहिँ हामीले अब अलिकति बदल्नुपर्ने, अलिकति परिवर्तन गर्नुपर्ने, अपडेट गर्नुपर्ने समय आएको छ भन्ने चाहिँ तपाईँको बिचमा मैले यो कुरालाई राख्न चाहेँ। हाम्रो भाषा, हाम्रो शैलीलाई पनि हामीले ध्यान दिनुपर्छ। कहिलेकाहीँ मण्डलीमा हामी कस्तो किसिमको भाषाहरू प्रयोग गरिराखेका छौँ, समाजमा, हामीले काम गर्ने ठाउँमा, हाम्रो समुदायमा, स्कुलमा, कलेजमा, सोसियल मिडियामा हामीले कस्ता शब्दहरू प्रयोग गर्छौँ, कस्तो भाषा प्रयोग गर्छौँ भन्ने कुरालाई ध्यान दिनुपर्छ भनेर मात्रै मैले त्यो हाम्रो बाइबलमा भएको त्यो अन्धो भिखारी भन्ने शब्द तपाईँको बिचमा राख्न चाहेँ। आजभोलि मैले धेरै सोसियल मिडियाहरूमा यसो विचार गर्छु, हामी विश्वासीहरू पनि कमका चाहिँ छैनौँ। कहिलेकाहीँ विरोधाभास कुराहरू, कन्फ्लिक्टहरू, द्वन्द्वहरू, झगडाहरू विभिन्न आउँछन् सोसियल मिडियामा। अनि त्यहाँ चाहिँ हाम्रो विश्वासीले प्रयोग गर्ने शब्द, उहाँहरूको भाषा शैली हेऱ्यो भने मलाई के लाग्छ भने, ओहो, मण्डलीमा हामीले कति धेरै सिकाउन बाँकी रहेछ भन्ने लाग्छ। अनि मलाई एकदमै दुःख लाग्छ, हाम्रा भाइ बहिनीहरूले कस्तो किसिमको शब्दहरू सोसियल मिडियामा प्रयोग गरिराख्नु भएको छ, कस्तो किसिमको भाषाहरू प्रयोग गरिराख्नु भएको छ। यसोमा विश्वास नगर्ने मानिसहरूले त नराम्रो किसिमको भाषाहरू, गलत भाषाहरू प्रयोग गर्न नमिल्ने शब्दहरू प्रयोग गरिराख्नु भएको हुन्छ भने हामी विश्वासीहरू पनि कहिलेकाहीँ सोसियल मिडियामा झगडा गरिराखेका हुन्छौँ, गलत शब्दहरूको प्रयोग गरिराखेका हुन्छौँ, गलत भाषाको प्रयोग गरिराखेका हुन्छौँ। अनि त्यसले चाहिँ हामीलाई फाइदा गर्दैन, त्यसले परमेश्वरको महिमा गर्दैन। त्यसकारण आजकल चाहिँ अन्धो भन्ने शब्दलाई यति मात्र होइन, मैले अरू थुप्रै शब्दहरू तपाईँको बिचमा राख्न चाहन्थेँ, समय थोरै छ। अन्धो भन्ने शब्दलाई हामीले हटाएर दृष्टिविहीन भन्ने शब्दलाई प्रयोग गर्छौँ। कति साथीहरूले त दृष्टिविहीन भन्ने शब्द पनि अलि भएन, दृष्टि त हाम्रो पनि छ नि त, भ्यू त हाम्रो पनि छ नि, हामीले त दृश्य मात्रै नदेखेको हो, हामी त दृष्टिविहीन होइनौँ, हामी दृष्टिविहीन मात्रै हौँ भन्नुहुन्छ। बुझ्दै हुनुहुन्छ कुरा? दृष्टिविहीन होइन, दृष्टि हाम्रो पनि छ, भिजन हाम्रो पनि छ, भ्यू हाम्रो पनि छ, हामी दृष्टिविहीन होइन, दृश्य मात्रै, चित्र मात्रै नदेखेको हो, बाँकी सबै छ भन्ने पनि तर्क कतिपल्ट गर्नुहुन्छ। त्यसकारण हामीले ध्यान दिनुपर्ने कुरा, कहिलेकाहीँ चर्चमा हामीले अक्रिस्टियन भन्ने शब्द, मैले कहिलेकाहीँ साथीहरूको बिचमा छलफल चलाउँदाखेरि के भन्छु भने, यो अक्रिस्टियन भन्ने शब्द, अविश्वासी भन्ने शब्द चलाउन मिल्छ कि मिल्दैन त्यो पनि हामीले छलफल गर्नुपर्छ कि भनेर मैले भन्छु। अनि कतिवटा प्रोग्रामहरूमा चाहिँ यदि अरू धर्ममा विश्वास राख्ने साथीहरू प्रोग्राममा आउनु भएको छ, हामी सामाजिक कार्यक्रमहरूमा गएका छौँ, मण्डलीमा क्रिसमसमा अरू कार्यक्रमहरू हुँदाखेरि चाहिँ यदि हामीले अगुवाहरू, अरू समाजका अगुवाहरू, नेताहरू, अरू धर्ममा विश्वास राख्ने साथीहरू बोलाएका छौँ भने उहाँहरूलाई हामीले अङ्ग्रेजीमा चाहिँ मैले भन्दाखेरि फ्रेन्ड्स अफ अदर फेथ भनेर भन्छु। अन्य धर्ममा आस्था राख्ने साथीहरू, friends of other faith, Hindu, Muslim, होइन, क्रिस्चियन, इसाई, अब के शब्दहरू हामीले चलाउँछौँ। तर यो अक्रिस्चियन, अविश्वासी भन्ने शब्द चाहिँ हामीले बिस्तारै बिस्तारै कम प्रयोग गर्नुपर्छ अथवा यसको विकल्प खोज्नुपर्छ कि भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अनि मैले एउटा ट्रेनिङमा अस्ति नै पास्टर अगुवाहरूको बिचमा पश्चिममा नवलपरासीमा भन्दै थिएँ, नेपालीमा भन्दा पनि यो चाहिँ अङ्ग्रेजीमा भन्दा मजा आउँछ कि it is not how to preach, we need to train our pastors leader how not to preach भनेर मैले भन्दै थिएँ। त्यो भनेको के हो भने कसरी प्रचार गर्ने होइन, कसरी प्रचार नगर्ने भन्ने चाहिँ सिकाउने बेला भएको छ। अब मण्डलीमा हामी जे पनि बोलिदिन्छौँ, जस्तो पनि भाषा प्रयोग गर्छौँ, त्यो त हामीले सोसियल मिडियामा देखेका छौँ, फेसबुकमा देखेका छौँ, युट्युबमा देखेका छौँ। त्यस कारण हामीले अब हामी कसरी प्रचार गर्ने भन्दा पनि कहिलेकाहीँ हाम्रो शब्द, हाम्रो भाषा, हाम्रो शैली हामी।
कसरी प्रचार नगर्ने भन्ने पनि सिक्नुपर्छ कि भन्ने चाहिँ तपाईँहरूको बिचमा राख्न चाहेँ। हामी यो खण्डबाट, अब यो खण्डतिर हामी जान्छौँ। यो खण्डबाट हामीले चारवटा शिक्षाहरू चाहिँ भाइ यहाँबाट हेर्नुभयो भने सजिलो हुन्छ है त। चारवटा शिक्षाहरू सिक्ने प्रयास गर्नेछौँ। अब हामी अन्धो भिखारी भन्दैनौँ, दृष्टिविहीन बर्तिमै भन्छौँ। के भन्छौँ रे? दृष्टिविहीन बर्तिमै भन्छौँ। अबदेखि हामीले कहिलेकाहीँ मण्डलीमा पनि बाइबल पढ्दाखेरि अन्धो बर्तिमै भन्ने ठाउँ आयो भने त्यो अन्धो शब्द बाइबलमा भए तापनि हामीले दृष्टिविहीन बर्तिमै भन्यो भने त्यो शोभनीय हुन्छ, त्यो आदरणीय हुन्छ भन्ने कुरा चाहिँ हामीले याद गर्नु पर्यो। चारवटा शिक्षाहरू हामी यहाँबाट सिक्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला यो खण्डबाट, यो दृष्टिविहीन बर्तिमयको कथाबाट, चङ्गाईको कथाबाट हामीले सिक्ने पहिलो कुरा चाहिँ तपाईँ र मैले येशूलाई कसरी चिनेका छौँ भनेर सिक्न सक्छौँ। मैले कहिलेकाहीँ आफैलाई पनि प्रश्न गर्छु। अब हाम्रो भाइ डेभिड कति सालमा जन्मिनु भयो थाहा छैन। म चर्च जाँदाखेरि उहाँ भर्खरै जन्मिनु भएको थियो होला। 48 सालमा मैले प्रभु येशूलाई विश्वास गरेर म कहिलेकाहीँ के भन्छु भने गीताबाट पितामा सरेको भन्छु। 48 सालमा एउटा ब्राह्मण परिवारमा जन्मिएको केटो, 15-16 वर्षको थिएँ म। 48 सालमा प्रभुलाई मैले येशूलाई विश्वास गरेको, मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता भनेर। अनि कहिलेकाहीँ मैले आफूलाई प्रश्न गर्छु कि 48 सालदेखि अहिलेसम्म आउँदा मैले मेरो प्रभु येशूलाई मैले कसरी चिनिराखेको छु, मेरो लागि येशू को हुनुहुन्छ भन्ने प्रश्न मैले कहिलेकाहीँ आफैलाई गर्छु। अनि तपाईँले पनि मण्डली आइरहँदाखेरि, तपाईँ मण्डली आउनुभएको 20 वर्ष भयो होला। मैले अघि पास्टर प्रकाशलाई सोधेँ, पास्टरजी यो मण्डली स्थापना भएको कति भयो? 2063मा सुरु भएको भन्नुभयो उहाँले। अनि 2063देखि कतिजना विश्वासी सुरुदेखि हुनुहुन्थ्यो होला, कतिजना पछि थपिनु भयो होला। तपाईँ र म निरन्तर मण्डली आउँदै गर्दा, भजन गाउँदै गर्दा, प्रार्थना गर्दै गर्दा, सङ्गति गर्दै गर्दा, यी सबै कुराहरू हुँदै गर्दाखेरि हामीले येशूलाई कति नजिकबाट चिनेका छौँ, उहाँ मेरो लागि को हुनुहुन्छ भन्ने प्रश्न कहिलेकाहीँ तपाईँले आफूलाई, मैले मलाई हामीले प्रश्न गर्नुपर्ने जरुरत हुन्छ। 46 पदमा तपाईँले पढ्नुभयो भने के पाउनुहुन्छ भने, तब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो। यो मान्छे त दृष्टिविहीन थियो, उसले देख्दैन थियो, भिड आइरहेको थियो। त्यस पछाडि धेरै मानिसहरूले हल्ला गरे, नासरतको येशू आउँदै हुनुहुन्छ। इङ्ग्लिसमा Jesus of Nazareth is coming today भन्ने एउटा गीत पनि छ। येशू आउँदै हुनुहुन्छ भन्ने सुनेपछि तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। यो दृष्टिविहीन बर्तिमै चाहिँ दृष्टिविहीन थियो, उसले पढ्न सक्दैन थियो। प्रियहरू, तपाईँ अगाडि बाइबल राखेर बस्नु भएको छ, मोबाइल हेर्न सक्नुहुन्छ। मैले पनि चस्मा लगाएँ भने मोबाइल हेर्न सक्छु, होइन? हामी पढ्न सक्छौँ। तर यो बर्तिमै दृष्टिविहीन थियो र ऊ आफूले पढ्न सक्दैन थियो। अरूले भनेको आधारमा, अरूले सिकाएको वचन सुनेको आधारमा दृष्टिविहीन बर्तिमैले येशू चाहिँ वास्तवमै नासरतका येशू हुनुहुन्छ अनि उहाँ चाहिँ दाउदका पुत्र हुनुहुन्छ भन्ने कुरा बुझेको थियो। मैले अङ्ग्रेजीमा कहिले कहिले भन्दा के भन्छु भने, his theology was correct. उसको येशूको बुझाइ, येशूप्रतिको बुझाइ, उसको येशूप्रतिको विश्वास चाहिँ एकदमै ब्यालेन्स, एकदमै सन्तुलित किसिमको थियो र उसले चाहिँ येशूलाई चिनेको थियो। सुनेर पनि उसले येशू नासरतमा जन्मिनुहुन्छ र येशू चाहिँ दाउदका पुत्र हुनुहुन्छ र उहाँले मात्रै मलाई चङ्गाई गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ उसले बुझेको थियो र मनमा राखेको थियो। कहिलेकाहीँ हाम्रो अगाडि थुप्रै चुनौतीहरू हुन्छन्, होइन? चुनौतीका चाङहरू हुन्छन्। तर त्यो सबै चुनौतीहरूमध्ये हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने, अङ्ग्रेजीमा क्ल्यारिटी भन्छ। क्ल्यारिटी भनेको तपाईँ र हामी, हाम्रो बुझाइ, हाम्रो समझ, हाम्रो अन्डरस्ट्यान्डिङ कतिको सफा छ, कतिको क्लियर छ भन्ने कुरा हो। अहिलेको हाम्रो मण्डलीको चुनौती भनेको चाहिँ के हो भनेर तपाईँलाई सोधेँ भने तपाईँसँग थुप्रै एन्सरहरू होला, तर मैले मेची महाकाली यात्रा गर्दाखेरि, पास्टर अगुवाहरूको बिचमा हामीले छलफल गर्दाखेरि, सिकाउँदाखेरि मण्डलीहरूमा देखेको समस्या चाहिँ के हो भने, मैले अङ्ग्रेजीमा भन्दाखेरि के भन्छु भने इन्फर्मेसन भर्सेस क्ल्यारिटी भन्छु। त्यो भनेको के हो भने हाम्रो अगाडि सूचनाको बाढी छ। प्रियहरू, तपाईँले मोबाइल खोल्नुहोस्, चर्च त त्यहीँ भेटिन्छ। युट्युबमा वचन हुन्छ, फेसबुकमा वचनहरू राखिएको हुन्छ, टिकटकमा वचनहरू राखिएको हुन्छ, विभिन्न किसिमका प्रचारहरू हामीले देख्छौँ, विभिन्न किसिमका सामग्रीहरू हामी सुन्छौँ। यो सबै कुरा चाहिँ अथाह समुद्र जस्तै, एउटा खोला जस्तै, नदी जस्तै बगिराखेको छ। अनि त्यो इन्फर्मेसन अथवा सूचनाको बाढीमा चाहिँ तपाईँ र हामी पनि तैरिराखेका छौँ। अब यहाँनिर तपाईँ र हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यति धेरै प्रचार, यति धेरै सन्देश, यति धेरै युट्युबमा प्रचारकहरू सबै तपाईँले सुन्दै गर्दाखेरि तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ के तपाईँले कुरा चाहिँ बुझिराख्नु भएको छ, अथवा तपाईँ पनि त्यो युट्युबको प्रचारसँगै अथवा तपाईँले त्यो टिकटकहरूमा, मोबाइलहरूमा सुनेका सूचनाहरूले तपाईँलाई पनि बगाइराखेको छ कि भन्ने कुरा चाहिँ कहिलेकाहीँ तपाईँले आफूले आफूलाई जाँच गर्नुपर्ने हुन्छ। म फेरि पनि फर्केँ, दृष्टिविहीन बर्तिमैले येशूलाई देख्ने बित्तिकै के भन्यो भने, हे येशू दाउदका पुत्र, भनेको दाउदको घरानामा जन्मिएको येशूको पुत्रले मात्रै मलाई चाहिँ क्षमा गर्न सक्नुहुन्छ, मलाई चङ्गाई गर्न सक्नुहुन्छ, मलाई बचाउन सक्नुहुन्छ भन्ने विश्वास चाहिँ यो दृष्टिविहीन बर्तिमैलाई थियो। उसले येशूलाई एकदमै नजिकबाट चिनेको थियो, येशूको बारेमा सुनेको थियो, उसको बुझाइ चाहिँ एकदमै करेक्ट थियो, उसको क्ल्यारिटी चाहिँ एकदमै स्पष्ट थियो। आज धेरै विश्वासीहरू चाहिँ यो पनि हो कि त्यो पनि हो कि, यता पनि हो कि उता पनि हो कि भनेर अल्मलिनु भएको छ। अनि त्यो सूचनाको बाढीले तपाईँ र हामीलाई बगाइराखेको छ। जताततै हामीले के अरे सूचनाहरू सुन्छौँ, के अरे वचनहरू सुन्न पाउँछौँ। त्यसले चाहिँ विश्वासीहरूको विश्वासलाई हल्लाइराखेको छ, विश्वासीहरूलाई कमजोर बनाइराखेको छ। अनि आजकल चाहिँ धेरैचोटि हामीले चर्चको भन्दा पनि बाहिरको कुराहरू धेरै सुन्ने गर्छौँ। चर्चमा पास्टरबाले बिस्तारै सिकाउनुहुन्छ होला, अलिअलि गाली पनि गरेर सिकाउनुहुन्छ होला। युट्युबमा प्रचार गर्ने प्रचारकहरूले कहिले पनि गाली गर्दैनन्, एकदमै मिठा मिठा कुराहरू मात्रै गर्छन्। अनि त्यो सबै कुराहरू सुनेपछि तपाईँ र हामी भ्रममा हुन्छौँ। त्यसकारण मैले तपाईँलाई यो दृष्टिविहीन बर्तिमैको जीवनबाट सिक्नुपर्ने पहिलो कुरा तपाईँहरूको बिचमा के राख्न चाहेँ भने तपाईँ स्पष्ट हुनुपर्छ। तपाईँ जसले जे सिकायो, तपाईँ जे सुन्नुहुन्छ त्यसको पछाडि लाग्नु हुँदैन। तपाईँको थियोलोजी करेक्ट हुनुपर्छ, येशूप्रतिको तपाईँको बुझाइ एकदमै करेक्ट हुनुपर्छ। र आजको चुनौती पनि यही हो। मण्डली बिस्तारै बिस्तारै कमजोर किन भइराखेको छ भने हामीले येशूलाई जतिसुकै मण्डली गए पनि येशूलाई हामीले एकदमै नजिकबाट स्पष्ट रूपमा, घनिष्ठ रूपमा चिन्ने प्रयास गरिरहेका हुँदैनौँ। कतिपल्ट हामी भजन गाउँछौँ, आउँछौँ, जान्छौँ, होइन, अनि हामी आफै अलमलमा परिराखेका हुन्छौँ। त्यसकारण हाम्रो क्ल्यारिटी स्पष्ट हुनु पर्यो। जसरी दृष्टिविहीन बर्तिमैले येशूको बारेमा सुन्ने बित्तिकै उनले के भन्यो भने, हे दाउदका पुत्र, मेरो उद्धारकर्ता, मेरो चट्टान, म माथि दया गर्नुहोस्। अब यो खण्डमा तपाईँले अलिकति याद गर्नुभयो भने के पाउनुहुन्छ भने त्यो समयमा चेलाहरूले पनि येशूलाई राम्रो चिनिसकेका थिएनन्। यस चेलाहरूले चाहिँ वास्तवमा येशूका चेलाहरूले प्रारम्भमा उनलाई कसरी बुझे भन्ने विषयमा अलमलमा थिए। ओके, उनीहरूले येशूलाई एउटा राजनीतिक उद्धारकर्ता, गुरु या शक्तिशाली नायकको रूपमा हेर्ने प्रयास गरिरहेका थिए। त्यसै कारण तपाईँले 48 पद पढ्नुभयो भने के पाउनुहुन्छ भने तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए। दृष्टिविहीनले के भन्यो भने, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस् भनिराखेको थियो, ऊ चिच्याइराखेको थियो, कराइराखेको थियो। त्यही बेलामा चेलाले साथै अरू धेरै मानिसहरूले के भन्यो भने, तिमी चुप लाग। अब यहाँबाट हामीले के देख्छौँ भने वास्तवमा येशू चाहिँ रोगीहरूलाई निको पार्नलाई, गरिबहरूलाई सुसमाचार सुनाउनलाई, मानिसहरूलाई उद्धारको बाटोमा डोर्याउनको लागि, यो सारा संसारका मानिसहरूको पापको क्षमाको लागि क्रुसमा आफ्नो प्राण दिन आउनुभएको थियो। तर चेलाहरूले उहाँको पछाडि लाग्ने भिडले येशूलाई राम्ररी चिनिराखेको थिएन। त्यसकारण दृष्टिविहीन बर्तिमैले चिच्याएर ठुलो स्वरमा, हे येशू दाउदका पुत्र, ममाथि दया गर्नुहोस् भन्दा भिडले उनलाई के भन्यो भने हप्काए, चुप लाग। उहाँ त गुरु हुनुहुन्छ, उहाँ त नेता हुनुहुन्छ, उहाँ त राजनीतिक उद्धारक हुनुहुन्छ। तिमी जस्तो दृष्टिविहीन, तिमी जस्तो अन्धो, तिमी जस्तो भिखारी, उनीहरूकै शब्दमा भन्दाखेरि तिमी जस्तो अन्धो, तिमी जस्तो भिखारीलाई उहाँले भेट्नुहुन्न, तिमी चुप लाग भनेर हकारेको हामी देख्छौँ। येशूको पछाडि लाग्ने त्यो भिडले पनि येशूलाई राम्ररी चिनिसकेको थिएन प्रियहरू, तर बर्तिमैले चिनेको थियो। दृष्टिविहीन भएर पनि उसले येशूलाई कसरी चिनेको थियो भने नासरतमा जन्मिनु भएको येशू जो दाउदको पुत्र हुनुहुन्छ, उहाँले मात्रै मलाई चङ्गाई गर्न सक्नुहुन्छ, उहाँ मात्रै मेरो उद्धारकर्ता हुनुहुन्छ, उहाँ मात्रै मेरो मुक्तिदाता हुनुहुन्छ, उहाँ नै प्रतिज्ञा गरिएको मसीह हुनुहुन्छ भन्ने कुरा चाहिँ यो बर्तिमैले बुझेको थियो, तर त्यो भिडले बुझेको थिएन। त्यसकारण मैले अघि तपाईँलाई भने भिडमा कहिलेकाहीँ हराइन्छ अनि बाढीमा कहिलेकाहीँ हामी बग्छौँ। त्यसकारण हामीले याद गर्नुपर्ने कुरा के हो भने दृष्टिविहीन बर्तिमै जस्तै तपाईँ र हामी 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष मण्डली गइरहँदाखेरि येशूलाई हामीले नजिकबाट उहाँ मेरो लागि को हुनुहुन्छ भनेर चिन्न जरुरी छ। दोस्रो कुरा, इसाई जीवन भनेको चाहिँ चुनौती नभएको जीवन, एकदमै के अरे अब भनौँ न आशिषै आशिष मात्रै भएको जीवन हुन्छ भन्ने हुँदैन। हामी जीवनमा धेरै चुनौतीहरू चाहिँ भोग्दै त्यसको सामना गर्दै अगाडि बढिरहेका हुन्छौँ। यदि मण्डलीले तपाईँलाई चर्च आउनुहोस्, मण्डलीमा आएपछि सबै समस्याहरूको समाधान हुन्छ, तपाईँले एकदमै आशिष प्राप्त गर्नुहुन्छ, भौतिक आशिषहरू, रुपियाँ पैसा, जागिर आदि इत्यादि भनेर मात्रै प्रचार गरिराखेको छ भने कहिलेकाहीँ तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने प्रभु यीशुमा आए तापनि हामी चुनौतीहरूको सामना गर्दै, दुःख कष्टहरूको सामना गर्दै अगाडि बढिरहेका हुन्छौँ। जीवन चाहिँ चुनौतीपूर्ण छ। जीवन चुनौतीपूर्ण छ। इसाई जीवन चाहिँ अझै चुनौतीपूर्ण छ, अझै चुनौतीपूर्ण छ। 48 सालदेखि अहिले 82 सालसम्म आउँदाखेरि कति वर्ष भयो? यो बिचमा येशूको पछि लाग्दाखेरि मैले भोगेका दुःख कष्टहरूको कहानी तपाईँलाई गरेँ भने वर्षौँ लाग्छ। अनि त्यो सबै दुःख कष्ट भएर गइसकेपछि आज तपाईँको बिचमा उभिँदाखेरि मलाई के लाग्छ भने मैले कहिलेकाहीँ भजन सङ्ग्रह 34:8 पदलाई पढेर के भन्छ, तपाईँले खोल्नु पर्दैन, पढेर के भन्छ भने अङ्ग्रेजीमा test and see that the Lord is good, चाखेर हेर कि प्रभु भलो हुनुहुन्छ। आमेन। सो यो दुःख कष्ट भएर जाँदाखेरि तपाईँ हामी चुनौतीहरूको सामना गरेर अगाडि बढ्दै जाँदाखेरि चाहिँ येशूले तपाईँ र हामीलाई निर्माण गर्नुहुन्छ, बलियो बनाउनुहुन्छ, उहाँको नजिक लानुहुन्छ। आमेन। मैले अघि आमेन भन्दिनँ भनेको थिएँ, त्यस कारण तपाईँले आमेन भन्नु भएन क्या? आमेन भन्नुभयो हुन्छ, आमेन भन्नुहोस्, आमेन। सो तपाईँ र हामी अघि मैले सुरुमा अलि तपाईँहरूलाई मैले हल्ला गर्दिनँ भनेको थिएँ, त्यही भएर तपाईँले आमेन भन्नुभएन। तपाईँ र हामी चुनौती, दुःख, कष्ट भएर जाँदाखेरि उहाँले तपाईँ र हामीलाई निर्माण गर्नुहुन्छ। 48 पद पढ्नुहोस् त के लेखिएको छ? दृष्टिविहीन बर्तिमैले, होइन त, 48 पद। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो, झन चर्को गरी कराउन लाग्यो, हे दाउदका पुत्र ममाथि दया गर्नुहोस्। 49 तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलायो। मानिसहरूले चुप लाग भनेर हकारे, चुप लाग भनेर हकारे, तर दृष्टिविहीन बर्तिमै झन चर्को गरी कराउन लाग्यो, हे दाउदका पुत्र ममाथि दया गर्नुहोस्। तपाईँ हाम्रो जीवनमा दुःख, कष्ट, कठिनाइहरू प्रशस्तै आउँछन् प्रियहरू। मैले अघि तपाईँलाई भने, यदि मण्डलीमा आउँदा येशूको पछि लाग्दाखेरि तपाईँका सबै दुःख कष्टहरू हराउँछन् भनेर कसैले तपाईँलाई प्रचार गरेको छ, सिकाएको छ भने तपाईँले फेरि पनि बाइबलतिर फर्किन जरुरी छ। येशू आफैले दुःख कष्ट भोग्नुभयो। इसाई जीवन भनेको चुनौतीहरूको चाङको जीवन हो। अघि मैले तपाईँलाई भने जीवन चुनौतीपूर्ण छ, इसाई जीवन अझै चुनौतीपूर्ण छ। तपाईँ र हामी त्यो चुनौती, समस्या, दुःख, कष्टलाई माथि विजय प्राप्त गर्दै अगाडि बढ्ने योद्धाहरू हो, होइन? हामी गीत गाउँछौँ नि, बढ्दै बढ्दै जाउँ, पछि नहटौँ भनेर। तपाईँ हामी यस चुनौतीहरूको सामना गर्दै अगाडि बढ्ने येशूका सिपाहीहरू, उहाँका चेलाहरू। मैले दुई चारवटा स्टेटमेन्ट लेखेको छु अङ्ग्रेजीमा। The best school of life is the school of adversity. त्यो भनेको के हो भने जसले दुःख कष्ट भोगेको छ नि, त्यो ठुलो विद्वान हो भनेको। दुःख कष्ट चुनौतीलाई सामना गरेर अगाडि बढेको विद्वान चाहिँ, व्यक्ति चाहिँ स्कुल पढेको जस्तै, युनिभर्सिटी पढेको जस्तै हो। संसारको सबैभन्दा उत्तम स्कुल चाहिँ दुःख कष्टको स्कुल हो भनेर लेखिएको, बाइबलमा पनि लेखिएको छ, जसले दुःख गर्न सिकेको छ उसले पाप गर्नलाई छोडेको हुन्छ। आमेन। दुःख कष्ट चुनौती जीवनमा आउँछ, त्यसलाई हामी येशूको सामर्थ्यले, पवित्र आत्माको शक्तिले हामी जित्दै जान्छौँ। कहिलेकाहीँ के हुन्छ भने हार्डवर्क एन्ड पर्सिस्टेन्सी, हामी लगातार मेहनत गर्दै, निरन्तर मेहनत गर्दै अगाडि बढिराख्नुपर्ने हुन्छ। मैले तपाईँलाई एउटा यो समुद्रको पिपल्स भन्छ अङ्ग्रेजीमा, ढुङ्गाको विषयमा भन्नु पर्यो। समुद्रको नजिकै तपाईँले जानुभयो भने त्यो ढुङ्गाहरू पाउनुहुन्छ तपाईँले, जुन चाहिँ गोलो हुन्छ, एकदमै चिल्लो ढुङ्गाहरू हुन्छ, जसलाई हामीले घरमा ल्याएर सजाउन सक्छौँ, गमलामा सजाउन सक्छौँ। त्यो समुद्रको नजिक भेटिएका ढुङ्गाहरूलाई हामीले गोजीमा राख्न सक्छौँ। त्यो चाहिँ तिखो किसिमको, घोच्ने किसिमको हुँदैन प्रियहरू। त्यस्तो ढुङ्गा कसरी बन्छ भने त्यो समुद्रको छालले अथवा त्यो नदीको किनारमा भएको छालले त्यो ढुङ्गालाई लछार पछार गर्छ। ओके, त्यो छालले त्यसलाई बगाउँदै ल्याउँदै बगाउँदै ल्याउँदै त्यो छालले 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष त्यो ढुङ्गालाई लछार पछार गरेपछि समुद्रको किनारमा भएका ढुङ्गाहरू चाहिँ गोलो, अङ्ग्रेजीमा भन्दाखेरि स्मुथ ढुङ्गाहरू। तपाईँले त्यसलाई हेर्न चाहनुहुन्छ, त्यसलाई तपाईँले खेलाउन चाहनुहुन्छ, त्यसलाई तपाईँले गमलामा राख्न चाहनुहुन्छ, त्यसलाई तपाईँले घर लिएर राख्न चाहनुहुन्छ। त्यो समुद्रको छालले वर्षौंसम्म लछार पछार गरेको ढुङ्गा चाहिँ सजाउनलाई योग्यको हुन्छ। तपाईँ र हाम्रो जीवन पनि त्यस्तै हो। जब हामी दुःख कष्ट भएर जान्छौँ तब हामीलाई परमेश्वरले बनाउनुहुन्छ, निर्माण गर्नुहुन्छ अनि हामी सुन्दर बन्छौँ। दुःख कष्ट भोगेको मान्छे, दुःख कष्टलाई चिनेको मान्छे, अघि पनि मैले बाइबलको पद भने, दुःख गर्ने मान्छेले पाप गर्न छोडेको हुन्छ। त्यसरी नै हामीले दुःख कष्टको सामना गरेर, चुनौतीहरूको सामना गरेर अगाडि बढेका छौँ भने हामी निर्माण भएका हुन्छौँ। हामी कसैलाई नघोच्ने, कसैलाई नबिजाउने, दुःख कष्टलाई सहजै स्वीकार गर्ने, विजय प्राप्त गर्ने, सबैको प्यारो प्रिय मान्छेहरू बन्न सक्छौँ यदि हामीले त्यो चुनौतीहरूको सामना गरेर दुःख कष्टलाई भोगेर अगाडि बढेका छौँ। मलाई यो के अरे दुःख कष्ट चुनौतीको कुरा गर्दाखेरि जहिले पनि आफ्नै जीवनको अङ्ग्रेजीमा फ्ल्यासब्याक भन्छ के अरे, पछाडि फर्केर हेर्न मन लाग्छ। म 2048 सालको यीशुलाई विश्वास गरेर घर छोड्दाखेरि गोजीमा 30 रुपियाँ थियो, 30 रुपिस। घर छोडेर हिँड्दाखेरि गोजीमा 30 रुपियाँ थियो। एउटा पुरानो साइकल पनि थियो, जसलाई हामीले तराईतिर भैया साइकल भन्थ्यौँ, त्यो अगाडि ठुलो डन्ठी भएको अर्को साइकल। त्यो 200 रुपियाँमा किनेको साइकल थियो, गोजीमा 30 रुपियाँ थियो, मेरो झोलामा एउटा बाइबल थियो। त्यति बोकेर म घर छोडेँ। घरमा बस्ने अवस्था भएन। यसुको कारणले मैले घरलाई छोड्नु पर्यो। तपाईँलाई भनौँ, बेलुका कहाँ जाने भन्ने पनि थाहा थिएन, कहाँ गएर बास बस्ने भन्ने पनि थाहा थिएन, केले किनेर खाने भन्ने पनि थाहा थिएन, केमा सुत्ने भन्ने पनि थाहा थिएन, केमा पकाएर खाने भन्ने पनि थाहा थिएन। तर घरमा बस्न सक्ने अवस्था थिएन। कि यसोलाई छोड्नु पर्यो कि घर छोड्नु पर्यो। त्यो भैया साइकलमा मेरो बाइबल, मेरो एउटा दुईटा लुगा अनि गोजीमा 30 रुपियाँ। त्यो 30 रुपियाँ पैसा पनि मदेखि मास्तिरको दिदी बाटोमा आउनुभयो र रुँदै के भन्नुभयो भने, भाइ यो पैसा लैजा, तँलाई काम लाग्न सक्छ भनेर चाहिँ भन्नुभयो। अहिले भक्तपुरमा हुनुहुन्छ मेरो दिदी। त्यति पैसा लिएर म अगाडि बढेँ। अब यो बिचको सबै कथा म तपाईँलाई भन्दिनँ।
48 सालमा गोजीमा 30 रुपियाँ राखेर म गाउँ छोडेको येशूको लागि। दुःख कष्टको कुरा गर्दा म तपाईँलाई सम्झाउन चाहन्छु, अघि पनि भने भजन सङ्ग्रह 34:8 पदले के भन्छ? Taste and see that the Lord is good. चाखेर हेर कि प्रभु के हुनुहुन्छ, भलो हुनुहुन्छ। त्यति मात्रै मलाई थाहा छ। मैले त्यो पछाडि मैले भोगेका सबै दुःख कष्टहरूलाई सम्झेर हेर्दाखेरि चाहिँ मैले आफूलाई बलियो पाउँछु प्रियहरू। मैले त्यहाँबाट शक्ति प्राप्त गर्छु, त्यहाँबाट मैले विजय प्राप्त गरेको जस्तो लाग्छ। त्यसले मलाई एनर्जी दिन्छ, त्यसले मलाई ऊर्जा दिन्छ, अनि म येशूको नजिक हुन्छु, अनि जस्तो सुकै दुःख कष्ट आए पनि मैले सामना गर्न सक्छु भन्ने ममा त्यो विश्वास, त्यो निश्चयता बढेर आउँछ। मैले कहिलेकाहीँ पछाडि फर्केर हेर्छु। भद्रपुरमा म 12 क्लासमा पढ्थेँ। 1 रुपियाँको डलर हुन्छ नि, ढिक्का कोइन, त्यो हरायो। 50 सालको कुरा। त्यो 1 रुपियाँको डलर खोज्नलाई मैले त्यो कोठामा भएको सबै भाँडाकुँडा, मेरो ओढ्ने ओछ्याउने सबै बाहिर निकालेर मैले त्यो दिनभरि लगाएर खोजेर भेट्टाएँ 1 रुपियाँको सिक्का। किनभने त्यो 1 रुपियाँको सिक्का मेरो लागि धेरै महत्त्वपूर्ण थियो। त्यो दुःख कष्ट सबै भोगेर आइसकेपछि अहिले मैले फर्केर हेर्दाखेरि जब विद्यार्थी भाइ बहिनीहरूलाई देख्छु नि, चर्चको जवान भाइ बहिनीहरूलाई देख्छु, उहाँहरूले दुःख कष्टलाई चिन्नु भएकै छैन। आजकल केही पनि दुःख कष्ट छैन। हामी एकदमै यस आरामको जीवन बिताइरहेका हुन्छौँ। मैले करियर काउन्सिलमा अहिले भरि त्यो कुरा गर्नेवाला छु। अब हामी अलिकति अगाडि बढौँ। त्यो दुईवटा भ्यागुताको कथा, जीवनमा सङ्घर्ष गर्नुपर्छ भन्ने शिक्षा प्राप्त गर्ने कथा म तपाईँको बिचमा राख्छु। दुईवटा भ्यागुता चाहिँ त्यो जमाउन राखेको दुधमा खसेछ। कथा हो, तपाईँले सुन्नुभयो होला। दुध जमाउनलाई ठेकीमा हालेको थियो। ठेकी भनेको भाइ बहिनीले बुझ्नुहुन्छ बुझ्नुहुन्न, आमा दिदीबहिनीहरूले अलिक पहिला पहिलाको मान्छेहरूले बुझ्नुहुन्छ। आजकल त दुध पनि प्याकेटमा आउँछ, ठेकी भने त्यही होला भनेर नबुझ्नु होला। ठेकी भनेको प्याकेट होइन, काठको हुन्छ, मेटलको पनि हुन्छ। त्यो दुध जमाउन राखेको ठेकीमा दुईटा भ्यागुता खसेछन्। अब खसेपछि दुध त पानी जस्तै हुन्छ, त्यहाँबाट बाहिर निस्किन सकेनन् ती दुईटा भ्यागुता। निस्किन नसकेपछि आधा एक घन्टा प्रयास गर्दा बाहिर निस्किन नसकेपछि एउटा भ्यागुताले के सोच्यो भने अब 2 दिनको जिन्दगी हो, त्यसमाथि पनि दुधमा पस्यो, यहाँबाट बाहिर निस्किन सकिँदैन, अब के पौडी खेलिराख्नु, के सङ्घर्ष गरिराख्नु, अब अहिले मर्दिउँ भन्ने एउटा मरेछ। आधा एक घन्टापछि उसले प्राण त्याग्यो। किन सङ्घर्ष गर्ने होइन, अब मरिहालिन्छ, यसै मर्ने हो उसै मर्ने, पौडेर दुःख गरेर मर्नुभन्दा त्यसै मर्दिउँ भन्ने एउटा मरेछ। अर्को चाहिँ पौडिराख्यो होइन, आधा घन्टा पौड्यो, 1 घन्टा 2 घन्टा, दिनभरि रातभरि, 2 दिन जति पौडिएपछि त्यो दुध जामेर दही भएछ। अनि त्यो भ्यागुता बिस्तारै दहीमा माथि टेक्यो। दही जाम्छ नि त होइन, जाम्छ, सुक्खा हुन्छ, ड्राई हुन्छ, अलिकति सोलिड हुन्छ। त्यो जमेको दहीमा टेकेर अर्को भ्यागुता चाहिँ बाहिर निस्क्यो। ठिक छ, बुझ्नुहुन्छ? एउटाले के सङ्घर्ष गर्ने, के चुनौतीको सामना गरिराख्नु भन्यो, सुरुमै मर्न तयार भयो। अर्को चाहिँ 2 दिनसम्म पौडी खेल्यो, सङ्घर्ष गर्यो, बस्यो, त्यो दुध जाम्यो, दही भयो, त्यस पछाडि उसले ठेकेर बाहिर निस्क्यो, जीवन चाहिँ बचायो। तपाईँले हामी धेरैपल्ट हामी क्विट, हामी त्याग्छौँ, ओहो अब त हुँदैन होला, गर्न सक्दिनँ होला, कति सङ्घर्ष गर्ने, कति प्रयास गर्ने, हाम्रो पढाइमा, व्यापार बिजनेसमा, हामीले गरिराखेको काममा सफल भइँदैन कि भन्ने लाग्छ। हामीले निरन्तर चुनौतीको सामना गर्दै हामीले प्रयास गरिरहनुपर्छ, अघि बढिराख्नुपर्छ। प्रियहरू, एकजना भिन्स लम्बार्डी भन्ने प्रभुका दासले के भनेका छन् भने, अङ्ग्रेजीमा भन्दा अलि राम्ररी सुनिन्छ, म नेपालीमा पनि भन्छु, क्विटर्स नेभर विन भन्छन् उनले। Quitters never win and winners never quit. जसले बिचमा छोड्छ उसले कहिले जित्दैन, जसले विजय प्राप्त गर्ने हो नि उसले कहिले पनि बिचमा छोड्दैन। Quitters never win and winners never quit. तेस्रो कुरा, हाम्रा प्रार्थनाहरू कस्ता छन्? 51 पद पढ्नुहोस् त। 51 पदमा के लेखिएको छ भने, येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यस दृष्टिविहीन मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। येशूले त्यत्तिकै केही दिन्छु भन्नु भएन। उहाँले चाहिँ बर्तिमैलाई सोध्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यस दृष्टिविहीन मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ, प्रभु म देख्न चाहन्छु। तब थाहा छ, त्यो बेलाको भाषामा भन्ने हो भने अन्धो बेकारी, मैले अघि तपाईँलाई भने हामी त्यो भाषा अहिले चलाउँदैनौँ। अब एकजना सडकमा बसेर खास्टो ओढेर भिख माग्ने अन्धो मानिसलाई, त्यो बेलाको भाषामा अन्धो मानिसलाई प्रभु येशूले भन्दै हुनुहुन्छ, तिमी के चाहन्छौ, होइन? अब हामी भए के चाहन्थ्यौँ थाहा छैन। प्रभु मलाई अब काठमाडौँमा 4 आना जग्गा र एउटा घर चाहिएको छ, होइन? मलाई पनि चाहिएको छ, तपाईँलाई पनि चाहियो होला। प्रभु एउटा कार चाहिएको छ मलाई, मलाई जागिर चाहिएको छ, मलाई मेरो बिजनेस एकदमै राम्रो चलेको छ, म चाहन्छु। हाम्रा धेरै मागहरू हुन्छन्, हामीसँग धेरै लिस्टहरू छन्, होइन? हामी के चाहन्छौँ भन्ने कुरा हो। तर तपाईँलाई थाहा छ, यो दृष्टिविहीन बर्तिमैलाई येशूले सोध्नुभयो, तिम्रो निम्ति म के गरिदिउँ, तिमी के चाहन्छौ? उसले भन्न सक्थ्यो, प्रभु म दृष्टिविहीन छु, म अन्धो छु, म बाटामा बसेर भिख माग्नुपर्छ, त्यसकारण मलाई एउटा जीवनभरि पुग्ने, होइन, सम्पत्ति, घर जग्गा मलाई चाहियो भन्न सक्थ्यो, मलाई प्रशस्तै भौतिक आशिष दिनुहोस् भन्न सक्थ्यो उसले। तर उसले के माग्यो भने, रब्बी म दृष्टि पाऊँ। अङ्ग्रेजीमा एउटा भर्सनमा साह्रै राम्ररी लेखेको छ, लर्ड I need light. म ज्योति चाहन्छु, म प्रकाश चाहन्छु, प्रकाश, म उज्यालो चाहन्छु। तपाईँलाई थाहा छ, यो दृष्टिविहीनलाई के थाहा थियो भने, यदि मैले देख्न सकेँ भने, यदि मैले प्रकाश प्राप्त गरेँ भने, यदि मेरो आँखाको ज्योति आयो भने म गरेर खान सक्छु भन्ने थाहा थियो। आमेन। त्यसकारण त उसले के भन्यो भने, प्रभु I need light, म ज्योति चाहन्छु, म देख्न चाहन्छु, मैले देख्न सकेँ भने म भोलिदेखि काम गरिहाल्छु, मैले मागेर खान पर्दैन, मलाई रुपियाँ पैसा सुन चाँदी सम्पत्ति होइन, I want light, म ज्योति चाहन्छु, म देख्न चाहन्छु। कहिलेकाहीँ हाम्रो प्रार्थनाहरूमा हामी के माग्छौँ थाहा छैन। प्रभु मलाई यो टाउको दुखेको छ, चङ्गाइ गरिदिनुहोस्, भुँडी दुखेको, मेरो साथीहरूले कहिलेकाहीँ हौ साह्रै भुँडी दुखेको छ, टाउको दुखेको छ भनेर म्यासेज पठाउनुहुन्छ, अनि मैले त्यो खोलेर प्रार्थना गर्ने बेलासम्ममा उता चङ्गाइ भइसकेको हुन्छ। त्यस्तो चाहिँ नपठाउनु भन्छु मैले प्रार्थनाको विषयमा। हामीले प्रार्थना गर्दाखेरि हामीले ज्ञान बुद्धि मागौँ, हामीले प्रकाश मागौँ, हामीले ज्योति मागौँ, मण्डलीको भविष्य मागौँ। तपाईँ हाम्रा प्रार्थना, अघि पास्टर भाइले प्रार्थना मलाई एकदमै खुसी लाग्यो, मण्डली वृद्धिको लागि प्रार्थना गरौँ, सुसमाचारको लागि प्रार्थना गरौँ, मानिसहरूले यसलाई चिनुन् भनेर प्रार्थना गरौँ, बप्तिस्माको लागि प्रार्थना गरौँ, मण्डली भवनको लागि प्रार्थना गरौँ। कहिलेकाहीँ हाम्रा एजेन्डाहरू, हाम्रो लिस्टहरूमा, हाम्रा माग्ने लिस्टहरू पनि कहिलेकाहीँ करेक्ट हुँदैनन्। अब आज बेलुकै प्रभु येशू तपाईँ हाम्रो घरमा आउनुभयो भने तपाईँ के के माग्नुहुन्छ, तपाईँको लिस्ट के छ? एकछिन तपाईँलाई टाइम दियो भने एकदमै रमाइलो हुन्छ। हामी त्यो गर्दैनौँ। कहिलेकाहीँ मैले बाइबल कलेजमा भाइ बहिनीहरूलाई यो गराउँछु, ल तपाईँहरूको लिस्ट तयार गर्नुहोस्, आज बेलुका येशू आउनुभयो भने के के माग्नुहुन्छ? इक्जाम आइरहेछ, प्रभु नपढिकन पास गराइदिनुहोस्, होइन? आजकल त प्रार्थना गरेर पेन पनि बाँड्न थालेका छन् कता, त्यसले लेखेपछि पास भइहाल्छ, पढ्न पर्दैन, होइन त? हाम्रो भाइ बहिनीहरू प्रार्थना गरेको डट पनि लाने, त्यसपछि इक्जाममा सर लेख्न आउँछ, त्यस्तो हुन्छ। के माग्नुहुन्छ प्रभु येशू साँच्चीकै बेलुका डिनरमा तपाईँ कहाँ आउनुभयो भने खाना खाइसकेपछि के माग्नुहुन्छ? What do you want? प्रभुले भन्नु होला नि त, मिठो खानासाना खुवाउनु भयो, ल के चाहन्छौ प्रार्थनामा, ल माग भन्यो भने के माग्नुहुन्छ? थाहा छ?
दृष्टिविहीन बर्तिमैले के माग्यो? ज्योति, प्रकाश, उज्यालो, ज्ञान, बुद्धि, त्यस्ता कुराहरू हामीले माग्नुपर्छ। प्रार्थनाले कहिलेकाहीँ परमेश्वरलाई परिवर्तन गर्ने होइन, प्रार्थनाले कहिलेकाहीँ तपाईँ र हामीलाई परिवर्तन गर्नुपर्छ। आमेन। प्रार्थनाले कसलाई परिवर्तन गर्नुपर्छ? तपाईँ र हामीलाई पनि परिवर्तन गर्नुपर्छ। यो प्रार्थनाले कहिलेकाहीँ हामीले चाहिँ एकदमै गलत ढङ्गले बुझिराखेका हुन्छौँ। प्रार्थना गरेपछि आशिष पाइन्छ, प्रार्थना गरेपछि परमेश्वरले हामीले मागेका कुराहरू दिनुहुन्छ, उहाँले दिनुहुन्छ। तर धेरैचोटि मण्डलीहरूमा सिकाइएको कुरा चाहिँ के हो भने प्रार्थना गरेपछि पाइन्छ, परिश्रम चाहिँ गर्ने विषयमा पास्टर अगुवाहरूले मण्डलीमा त्यति धेरै सिकाउनुहुन्न। अनि त्यहाँ चाहिँ हामी कमजोर हुन्छ। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, हामी प्रार्थना गर्नुपर्छ, तर साथसाथै हामीले परिश्रम पनि के गर्नुपर्छ? गर्नुपर्छ। हार्डवर्क, पर्सिस्टेन्सी भन्छ। यदि हामीले परिश्रम गरेनौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्न। हाम्रो प्रार्थना चाहिँ इङ्ग्लिसमा भन्दाखेरि prayer should be followed by hard work भन्छ। प्रार्थना चाहिँ हाम्रो कामद्वारा चाहिँ हामीले त्यसलाई कम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। दुईजना केटाहरू, दुईजना भाइहरू स्कुल जाँदै थियो, दुईजना विश्वासी। अनि दुईवटा चर्चका भाइहरू रहेछन्। एउटाले अर्कै सन्डे स्कुल एटेन्ड गरेको, अर्को भाइले अर्कै सन्डे स्कुल एटेन्ड गरेको। स्कुल ढिलो भयो अनि स्कुलको टिचर चाहिँ एकदमै कडा हुनुहुँदो रहेछ। विद्यार्थी ढिलो भयो भने पनिसमेन्ट दिने, सजाय दिने। भाइ चाहिँले के भनेछ भने, त्यो सानो केटाले के भनेछ भने, दाई, अर्कै चर्चको सन्डे स्कुलबाट शिक्षा लिएको, दाई अब स्कुल ढिलो भयो, हामी घुँडा टेकेर प्रार्थना गरौँ भनेर भनेछ। अर्को भाइ ठुलो चाहिँ अर्कै सन्डे स्कुल गएको, उसले चाहिँ के भनेछ भने, भाइ स्कुल ढिलो भयो, त्यसकारण हामी प्रार्थना चाहिँ गरौँ, तर स्कुलतिर दौडिँदै प्रार्थना गरौँ। अङ्ग्रेजीमा भन्दा let's run and pray. बुझ्नुहुन्छ? एउटाले के भन्यो, स्कुल ढिलो भयो, अब के गरौँ, घुँडा टेकेर के गरौँ, प्रार्थना गरौँ। अर्कोले के भन्यो, स्कुल ढिलो भयो, हामी स्कुलतिर के गरौँ, दौडौँ, अनि दौडिँदै गर्दाखेरि बाटोमा दौडिँदै प्रार्थना गर्दै दौडिँदै प्रार्थना गरौँ। त्यसो गर्दा हामी स्कुल पनि छिटो पुग्छौँ अनि परमेश्वरले हाम्रो प्रार्थना पनि के गर्नुहुन्छ, सुन्नुहुन्छ। कहिलेकाहीँ हामी प्रार्थना गर्दा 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 हाम्रो घुँडै पिल्सिसकेका हुन्छ, हाम्रो कोठाबाट निस्केर परतिर छिमेकी बिरामी भएको पनि हामीले थाहा पाउँदैनौँ। कहिलेकाहीँ हामी प्रार्थना गर्दा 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 हाम्रो घुँडै पिल्सिन्छ अनि हाम्रा बिरामीहरू हस्पिटलमा आपतमा परिराखेका हुन्छन् अनि हामीले त्यो पनि थाहा पाउँदैनौँ। त्यसकारण प्रार्थना जहिले पनि एक्सन, हाम्रो काम, हाम्रो हार्डवर्कको साथमा हामीले अगाडि बढ्नुपर्छ। यो मण्डली भवनको जग्गाको लागि तपाईँले प्रार्थना गर्नुभयो नि, अनि झोला पनि पठाउनु भयो नि त, होइन? आज म प्रिपेयर तयारी भएर आएको थिइनँ, मलाई थाहा थिएन, झोला पनि पठाउनु भयो। अनि मैले भने प्रभु आशिष दिनुहोस् है, उहाँहरूले राम्रो तरिका अपनाउनुहुन्छ। अगाडि प्रार्थना गरौँ, प्रार्थना गरौँ, प्रार्थना गरौँ भनेर शनिबार शनिबार भनेर मण्डली भवन बन्नेवाला छैन। प्रार्थना पनि गर्नु पर्यो, झोला पनि डुलाउनु पर्यो। तपाईँ हामीले दुई चार पैसा पनि त्यहाँनिर हाल्नु पर्यो। अनि बिस्तारै परमेश्वरले हाम्रो प्रार्थनाहरूको उत्तर दिनुहुन्छ। तपाईँले हाम्रो प्रार्थनाको सूचीमा के छ? 5 वर्ष पछाडिको लागि, 10 वर्ष पछाडिको लागि, 15 वर्ष पछाडिको लागि तपाईँ के प्रार्थना गरिराख्नु भएको छ? आफ्नो लागि के प्रार्थना गर्दै हुनुहुन्छ? मण्डलीको लागि के प्रार्थना गर्दै हुनुहुन्छ? देशको लागि के प्रार्थना गर्दै हुनुहुन्छ? मैले जहिले पनि जवान भाइ बहिनीहरूलाई भेट्ने बित्तिकै के सोध्छु भने, चिनजान हुने बित्तिकै के सोध्छु भने, भाइ बहिनी अबको 10 वर्ष पछाडि, अबको 15 वर्ष पछाडि, अबको 20 वर्ष पछाडि तपाईँ आफूलाई कहाँ पाउनुहुन्छ? Do you have answer for this question भन्छु म। तपाईँसँग यसको प्रश्नको उत्तर छ? छैन। अबको 5 वर्ष पछाडि, अबको 10 वर्ष पछाडि, अबको 15 वर्ष पछाडि, अबको 20 वर्ष पछाडि यो मण्डलीमा कतिजना अगुवाहरू हुनेछन्, कतिवटा मण्डलीहरू हुनेछन्, कतिजना भाइ बहिनीहरू यो मण्डलीबाट पढेर लेखेर सरकारी कार्यालयमा पुग्नेछन्, कतिजना भाइ बहिनीहरू कलेज पढाउन थाल्नेछन्, कतिजना भाइ बहिनीहरू नर्स डाक्टर बन्नेछन्। त्यो पो हाम्रो प्रार्थना हो त। त्यसकारण दृष्टिविहीन बर्तिमैलाई प्रभु येशूले सोध्नु भएको थियो नि त, तिमी के चाहन्छौ भन्दाखेरि प्रभु म अलिकति धन सम्पत्ति चाहन्छु। ऊ त भिखारी हो नि त भन्न सक्थ्यो, तर उसले के थाहा पायो भने मैले यस्तो कुरा माग्छु जुन कुरा परमेश्वरले मलाई दिनु भएपछि अरू मलाई केही पनि माग्न पर्दैन। आमेन। सो त्यस्ता कुराहरू तपाईँले हामीले माग्न पर्छ। मैले सकिहालेँ। चौथो कुरा, तपाईँ र हाम्रो विश्वास कस्तो छ? 52 पद हेर्नुहोस् त, त्यहाँ के लेखिएको छ भने अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि लाग्यो। तिम्रो विश्वासले, पास्टरको विश्वासले होइन, पास्टर प्रकाशको विश्वासले होइन, पास्टर डेभिडको विश्वासले होइन, आमाको विश्वासले पनि होइन, बाउको विश्वासले पनि होइन, मेरो विश्वासले पनि होइन, तपाईँ र हामी सबैजनाले उद्धार र मुक्ति पाएका छौँ, चङ्गाई पाउनेवाला छौँ, आशिष पाउँछौँ। कसको विश्वासले? मेरो विश्वासले, तपाईँको आफ्नो विश्वासले। येशूले के भन्नु भएन भने मैले तिमीलाई चङ्गाई गरिदिएँ पनि भन्नु भएन, तिम्रो विश्वासले तिमी निको भयो। त्यसकारण मैले तपाईँलाई सुरुमा के भनेको थिएँ भने तपाईँ र हामीले येशूलाई कसरी चिनेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। 5, 10, 15, 20 वर्ष हामी मण्डली जाँदै गर्दाखेरि येशूलाई हामीले कति नजिकबाट चिन्यौँ, उहाँ मेरो लागि को हुनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। हाम्रो विश्वासले, ओके, ज्ञानले पनि होइन, बुद्धिले पनि होइन, बिटिएस पढेर हुनेवाला होइन, एमडी पढेर हुनेवाला होइन, धेरै ज्ञान भएर होइन, बाइबल धेरै खर्र भनेर हुनेवाला होइन, तर उहाँले हाम्रै विश्वासको कारणले हामीलाई के दिनुहुन्छ? आशिष दिनुहुन्छ। विश्वास, प्रार्थना र एक्सन भन्छु मैले। Prayer, faith, prayer and action भन्छ। हाम्रो विश्वास, हाम्रो प्रार्थना अनि हाम्रो काम, हार्डवर्क, यो तीनवटा कुराहरूलाई मिसाएर हामीले अगाडि बढ्नुपर्छ। एकजना विश्वासीलाई तपाईँ मण्डलीबाट बाहिर जानुभयो भने बाहिर छ्याप छ्याप्ती झुटा सिर्चा गरेर बसिरहेको हुन्छ। शनिबार त चर्चकै गेटतिर पनि बस्छ। जाउला खेलमा एकचोटि म सङ्गति गरेर बाहिर निस्किरहेको थिएँ, वचन प्रचार गरेर बाहिर निस्किएँ। एकजना सियोनको भाइ चाहिँ भाइ र बहिनी बाहिर ढुकेर बस्नु भएको थियो। चर्चबाट निस्किने बित्तिकै समय त हाल्यो, अनि समयपछि उनीहरूको सुसमाचार सुन्ने पर्ने। मैले के भने, मेरो घरमा आउनु होला, म चिया कफी पनि खुवाउँछु, खाजा पनि खुवाउँछु, अनि बसेर 2-4 घन्टा हामी छलफल गरौँला भनेर त्यो भाइलाई नम्बरसम्म दिएर म त्यहाँबाट निस्किएँ। पछि आएन। तपाईँलाई चोक चोकमा, बाटो बाटोमा, हरेक युट्युबमा, हरेक टिकटकमा, हरेक फेसबुकमा तपाईँले नयाँ नयाँ किसिमका सन्देशहरू सुन्नुहुन्छ प्रियहरू। खास गरिकन चर्चका विश्वासीहरू आजकल भड्किने कारण के हो भने आफ्नो विश्वास कमजोर भएको कारणले गर्दाखेरि विश्वासीहरू दायाँ बायाँ अलमल भइराखेका हुन्छ। त्यस कारण तपाईँले आफूलाई चिन्नु पर्यो कि आफ्नो प्रभुलाई चिन्नु पर्यो। कसले के म त कहिलेकाहीँ के लाग्छ भने चर्चका विश्वासीहरू, अब यो गर्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, चर्चको विश्वासीहरूलाई चाहिँ यो यो च्यानल चाहिँ सब्सक्राइब गर्ने, यो यो चाहिँ सुन्ने, यो यो चाहिँ नसुन्ने भन्नुपर्छ कि जस्तो पनि लाग्छ मलाई। पास्टरज्यू, मेरो टिकटकमा, म टिकटकमा छैन सामान्य, मेरो युट्युबमा मैले यस्ता च्यानलहरू मात्रै सब्सक्राइब गरेको छु जुन आफै सर आउँछ, जुन चाहिँ सही सलामत छ। समाचारहरू पनि मैले अथेन्टिक समाचार मात्रै सब्सक्राइब गर्छु, अनि प्रचारकहरू पनि मैले सुन्न पर्ने प्रचारकहरूको म्यासेज मात्रै मैले सब्सक्राइब गर्छु, जुन मैले सुन्न पर्दैन, जुन नसुने पनि हुन्छ, जुन सुन्दाखेरि मलाई चाहिँ बेकारमा त्यो कन्फ्युजन हुन्छ। अघि मैले भने नि इन्फर्मेसन भर्सेस क्ल्यारिटी, त्यो मैले सुन्दै सुन्दिनँ, त्यो मैले सब्सक्राइब नै गर्दैन। आजकल फेसबुकले त you want more interested भन्नु सोध्छ, not interested भनिदिन्छु, त्यो भागिहाल्छ, फेरि आउँदैन। त्यसकारण तपाईँ हामीले जान्नुपर्ने कुरा के भने हाम्रो विश्वासलाई बलियो बनाउनको लागि तपाईँले सही मान्छेहरूका कुरा सुन्नुपर्छ, पास्टर अगुवाहरूको शिक्षालाई लिन पर्यो। मलाई कहिलेकाहीँ भाइ बहिनीले सोध्नुहुन्छ, सर यस्तो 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 भइरहेछ, अनि मैले तुरन्त भाइ तपाईँ गलत बाटोमा हुनुहुन्छ, प्लिज टेक you turn भन्छु, तपाईँ तुरन्त फर्किनुहोस्, तपाईँ गलत बाटोमा गइसक्नुभयो। अनि उहाँले हो र सर कसरी, यो त राम्रो छ यहाँ हो भन्नुहुन्छ, राम्रो छ यहाँ हो, त्यो पछि छोडिदिनु, अहिले तपाईँ फर्किनुहोस्, पश्चाताप गर्नुहोस्, तपाईँ गलत बाटोमा जानुहोस्, come back to the church. युट्युबबाट चर्चमा आउनु पर्यो के भन्छ। हरेक भाइ बहिनीले धेरैचोटि मलाई धेरै कुरा सोध्नुहुन्छ, पढाइको विषयमा, विश्वासको विषयमा, बाइबलको विषयमा। अस्तिको दिन मात्रै एकजना भाइले कल गरेर, भाइ अब सर अब यस्तो उस्तो भयो, म त चर्चमा बस्नै नसक्ने भनेर भन्नुभयो। ल आऊ त चिया खान भनेर बोलाएँ जाउलो खेलमा। 50 रुपियाँ कपको चिया खाएर, 100 रुपियाँको चिया खाएर उहाँ र म 2 घन्टा गफ गऱ्यौँ। पत्ता लाग्यो, रोग पत्ता लाग्यो, उहाँ युट्युबको पछि लागिसक्नु भएको छ। अनि मैले भाइ तपाईँको विश्वास के हो?
मेरो विश्वास त मेरो पास्टरको विश्वास जे हो त्यही हो। अनि तपाईँको पास्टरको विश्वास चाहिँ के हो? पास्टरको विश्वास त मण्डलीको विश्वास जे हो त्यही हो। मण्डलीको विश्वास के हो? मण्डलीको विश्वास र पास्टरको विश्वास एउटै हो। थाहै छैन हामीलाई हाम्रो विश्वास के हो। बुझ्दै हुन्छ कुरा? बाटोमा कसैले सोध्यो, हामीलाई प्रश्न गर्यो, हामी अल्मलिन्छौँ। तपाईँ त त्यो तपाईँको विश्वासको बारेमा बाइबल पढेर यति बलियो हुनु पर्यो, यति बलियो हुनु पर्यो कि कसैले पनि तपाईँलाई गलत शिक्षा दियो भने यो गलत हो भनेर भन्न सक्नु पर्यो। आमेन। त्यसको लागि बाइबल पढ्नु पर्यो, त्यसको लागि प्रार्थना गर्नु पर्यो। दृष्टिविहीन बर्तिमैले येशू आउँदै हुनुहुन्छ भन्ने सुनेकै आधारमा उसले के भनेर चिच्यायो भने, हे दाउदका पुत्र, मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता, तपाईँ आउँदै हुनुहुँदो रहेछ, तपाईँले मात्रै मलाई चङ्गाई गर्न सक्नुहुन्छ। मैले अघि तपाईँलाई भने नि, म गीताबाट पितामा सरेको, एउटा बाहुनको छोरो, एउटा पण्डितको छोरो, एउटा पुजारीको छोरो पुरै नबुझिकन चर्चको पछाडि लाग्दैन नि त, लाग्नु हुँदैन नि त। म त कहिलेकाहीँ चर्चको विश्वासी कुरो बुझ्नु भएको छैन भने बुझ्ने प्रयास गर्नुहोस्, बुझ्न मन छैन भने फर्किनुहोस् भन्छु मैले त। किन हल्लिनु बेकारमा, होइन? टाइम वेस्ट हुन्छ। त्यसकारण तपाईँ र हामीले येशूलाई नजिकबाट चिनेको हुनु पर्यो, चुनौतीको सामना गर्न तयार हुनु पर्यो, हाम्रो प्रार्थना सही तरिकाको हुनु पर्यो र अन्तमा हाम्रो विश्वासको जग चाहिँ बलियो हुनु पर्यो। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ।